1 2 3 go.
जाम त भने कुन बाटो जाम त, जाम त भने कुन बाटो जाम त, यो संसारैमा परे बजारैमा रोजी रोजी खोजी खोजी जुनी जाने, उल्टो सुल्टो दायाँ बायाँ मगज खाने, जाम त भने कुन बाटो जाम त।
ओ
रियल लाइफमा
नाइ भन्नु हुँदैन, सरी, यतिकै भन्नु मिल्छ मिल्दैन?
त्यो भन्नु हुँदैन। फिल्मको हिरो हो उहाँ चाहिँ होइन। जसो भने चाहिँ हिरोहरूले चाहिँ के गर्छ भनेदेखि अब केबाट बचाउँछ, कसरी बचाउँछ भन्ने, अनि त्यो वेबाट ताराहरू नै यो फिल्मको हिरो।
त्यो हो नि त। तपाईँले लाइफमा, रियल लाइफमा चाहिँ मान्छे बचाउनु भएको छ कि छैन तपाईँको बोलीले?
सपनाले यो तारा जन्मियो।
ए, यो ताराहरू जन्मिनुको सपना चाहिँ के हो भनेदेखि जुन मेरो छेउछाउको मेरो नजिकको आफन्तहरूले भोगे त्यो अरूहरूले चाहिँ नभोगोस्। अनि एक खालको ट्रमाबाट चाहिँ मान्छे चाहिँ अब गुज्रेको म आफू पनि, अनि त्यो हुँदाखेरि चाहिँ ल यो गर्नुपर्छ है भनेर चाहिँ हामीले निकै अगाडि सोचेका थियौँ। नाटक पनि बनाएको थियौँ हामीले एउटा, साथी साथी आइदेऊ न भनेर। अनि अलि धेरै ठाउँमा चाहिँ पुऱ्याउनु पऱ्यो नाटक भनेर चाहिँ अब केही साथीहरूले डिमान्ड गर्नुभएको थियो। धेरै ठाउँमा पुऱ्याउन अब सम्भव थिएन, त्यो नाटक एकदमै जटिल विषय हो। अनि के गरियो भनेदेखि ल फिल्म नै बनाउँ न त, अब आफूलाई चाहिँ एकचोटि भन्न मन लागेको कुरा भनौँ।
यसमा फिल्ममा त त्यो मसला सबै मिलाउँदै लाने हो, तर तपाईँकै र तपाईँ जस्तै कलाकारको कथा चाहिँ कति प्रतिशत ओगट्यो होला क्या सायदै?
हजुर, भर्खरै हामीले नेपालकै अब धेरै कलाकार डिरेक्टरहरू, केही समय अगाडि आलोक नेमाङ हुनुहुन्थ्यो, केही समय अगाडि भर्खरै अलि अगाडि चाहिँ शाहरुख ताम्राकार हुनुहुन्थ्यो, त्योभन्दा अगाडि यो प्राय यो जटिल विषय हो कि यो दिमागको खेल भनेको। हामीले त्यो ड्रामामा चाहिँ एउटा गीत बनाएको थियौँ, यो दिमाग नै हो भन्ने चाहिँ होइन। सो दिमागले जे सोच्छ त्यस्तै देख्छ भन्ने चाहिँ लागेर हामीले अब यो खेलौँ न त, मान्छेहरूको दिमाग छ, बिस्तारै जाउँ, यो दिमागको कुरा हो भनौँ भनेर चाहिँ यसरी चाहिँ भन्या हो।
यो तपाईँकै जीवनमा मेल खान्छ कि खाँदैन? मेन फिचर तपाईँ हुनुहुन्छ, तपाईँले बनाएको मुभी।
मेन फिचरको चाहिँ मेल खाँदैन हेर्नुहोस्।
केही केही कथा मिल्छ।
अरू अरू कथाहरू चाहिँ के छ भनेदेखि हामी सबैले भोगेको, तपाईँ हामी सबैको हो, यो चाहिँ सबैसँग मेल खान्छ होला जस्तो लाग्छ मलाई।
हजुरलाई कस्तो लाग्यो स्पेसली अब आज आफूलाई ठुलो पर्दामा हेरिरहँदा? अब भोलिदेखि त तपाईँ सबै दर्शक हुँदै हुनुहुन्छ, रातभरि निन्द्रा लाग्यो कि लागेन?
म त मस्तले सुतेर आएको। म त यति एक्साइटेड छु होइन, अब खुसी लागिरहेछ, एकदमै खुसी लागिरहेछ। एकदम हुटिङ पनि भइरहेको थियो नि त त्यहाँ, अब सिनै वाइज पनि होइन। सो त्यो कुराले चाहिँ ल भइरहेछ है भन्ने चाहिँ भइरहेको थियो, मजा आइरहेको थियो।
कन्फिडेन्ट बढिरहेको थियो।
कन्फिडेन्ट त अझै पनि छुइनँ म, तर मेन ट्राई गरिरहेको छु।
मजा चाहिँ आइरहेको
ठिक छ,
आफूले चाहिँ अब ताराहरू छ फिल्मको नाम, आफूले आफूलाई ताराको रूपमा चाहिँ त्यो फिल्म हेरिरहँदा इमेजिन गर्नुभयो कि भएन?
गरिरहेको थिएँ म। त्यही बसेर पनि मेनुका दी साइडमै हुनुहुन्थ्यो, अनि म पुरै हुन्छ नि आफै रमाइरहेको थिएँ कि हुन्छ नि त्यो हरेक सिनमा म आउने बित्तिकै ए गर्दै बसिरहेको थिएँ। सो रमाइलो भएको थियो।
अब मेनका दी, अब फिल्म हेरेपछि कस्तो लाग्यो होइन? फिल्म गरिरहँदा त खत्रै गर्छु भन्ने हुन्छ नि त, फिल्म हेरिसकेपछि प्याकेजमा चाहिँ काटकुट पार्दाखेरि कस्तो आयो?
हजुर,
अब समग्रमा भनिदिनु न, सोचे जस्तै आयो फिल्म?
जस एउटा कम्प्याक्ट भयो जस्तो लागेको छ फिल्म चाहिँ। धेरै भइ यताउति भएको छैन, एउटा बाटो लिएर हिँडेको छ र जे हामीले ट्रिगर गर्न खोजेको थियौँ त्यो चाहिँ ट्रिगर भयो। मैले धेरै मान्छेहरू, मेरो साथीभाइ पनि भेटेँ जसले एक्सप्रेस गर्नुभयो एकदम यो त अति ट्रिगरिङ पनि भयो र at the same time inspiring पनि भयो भनेर भन्नुभयो। सो एकदमै खुसी लाग्यो यो कुराले चाहिँ।
अब यो फिल्म के का लागि हेर्ने?
हजुर
थुप्रै फिल्महरू अब रिलिज हुँदैछ होइन, रिलिज यही समयमा पनि हुँदैछ, यही पछि पनि हुँदैछ, ताराहरू नै चाहिँ किन हेर्ने?
हजुर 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 हजुर।
गाह्रो हुने
एकदमै गाह्रो। किन हेर्ने भन्दा पनि जुन कुरालाई हामीले भन्न खोजेको छौँ र जुन सिम्प्लिसिटीमा भन्न खोजेको छौँ त्यो चाहिँ एकदमै पावरफुल निस्केको छ जस्तो लागेको छ। अनि सायद फिल्म हेरेपछि, अब मैले भनेर भन्दा पनि फिल्म हेरेपछि उहाँहरूले महसुस गर्नुहुन्छ जस्तो लाग्छ। त्यो जुन कुरा हामी भर्बल्ली भन्न सक्दैनौँ, सरले भन्नुभएको थियो नि मानसिक मेन्टल हो भनेर। सो मानसिक चिजलाई चाहिँ त्यो भिजुअल र साउन्ड र हाम्रो यो कथाले चाहिँ एक किसिमको भित्र हलचल गर्छ जस्तो लाग्छ। हो।
यो फिल्ममा त कसैको ज्यान बचाउनु भएको थियो होइन, काउन्सिल रियल लाइफमा
ओ नाइ भन्नु हुँदैन, सरी, भन्न मिल्छ मिल्दैन?
त्यो भन्नु हुँदैन। फिल्मको हिरो हो उहाँ चाहिँ होइन। जसो भने चाहिँ हिरोहरूले चाहिँ के गर्छ भनेदेखि अब केबाट बचाउँछ, कसरी बचाउँछ भन्ने, अनि त्यो वेबाट ताराहरू नै यो फिल्मको हिरो
त्यो हो नि त। तपाईँले लाइफमा, रियल लाइफमा चाहिँ मान्छे बचाउनु भएको छ कि छैन? तपाईँको बोलीले कसैको लाइफ बचायो?
खै मेन्टली बचाएको छु होला, इमोसनली पनि।
इमोसनली पनि हो।
आफू चाहिँ त्यस्तो मेन्टल्ली ऊ हुनुभएको थियो कि थिएन, डिप्रेस हुनुभएको थियो कि नै?
हजुर, सबैको लाइफमा एक टाइम हुन्छ जस्तो लाग्छ, त्यो पार्ट अफ the life हो, किनकि त्यो स्ट्रगलले हुन्छ। सो तर त्यसलाई चाहिँ कतिसम्म आफूलाई जकटेर समातेर राख्न दिने भन्ने नदिने, आफू त्यो होप चाहिँ कतिको, त्यो आगो चाहिँ कतिको राखिराख्ने, त्यो लाइट त्यो चाहिँ भइराख्यो भनौँ न। सो मुभ अन भइराख्यो।
अलिक रिजर्भ बस्न चाहने, सिम्पल हुन रुचाउने नायिकाको रूपमा तपाईँलाई हेर्छन् होइन? हेर्न चाहिँ साँच्चीकै किन एक्सपोज हुन चाहनुहुन्न भन्ने कुरा?
Thank
होइन, उहाँ एक्सपोज भइरहनु भएको छ।
हजुर, एक्सपोज भइरहेको छु फिल्महरूमा।
अब हजुरलाई पनि मैले सोधिहालेँ,
हजुर, प्लिज अलिकति
हजुर,
ताराहरू के का लागि हेर्ने?
यता।
उहाँले भनिहाल्नुभयो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो होइन। खासमा सरले चाहिँ मलाई दुईवटा स्क्रिप्ट दिनुभएको थियो कि पढ्नको लागि, अनि त्यसपछि मैले चाहिँ यो चुज गरेँ, हामी यसमा बनाऊँ न, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेर। अनिखेरि यो चाहिँ हेर्नै पर्ने फिल्म हो, किनभने यो चाहिँ पर्सनल लाइफसँग पनि अलिकति रिलेटेड हुन जान पुग्यो के खोजेको थियो, तर कसको के भनेर चाहिँ त्यो भन्नलाई अलिकति मिल्दैन यहाँनिर। तर यो चाहिँ हेर्न पर्ने, अनिखेरि अलिकति सेयरिङ गर्नुपर्छ भनेर पनि होला। यो कसरी कुराहरू सेयर गर्ने, कसरी आफ्नो सराउन्डमा सर्कल अलिकति साथी सर्कलहरू राम्रो सर्कल बनाउने, त्यो पनि सायद होला।
अब यो फिल्ममा, मुभीमा चाहिँ लगानी गर्नेलाई चाहिँ अलिकति अर्कै शब्द युज गर्छ होइन, अब ठ्याक्क भनिहालौँ कि नहालौँ।
यो सबै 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 मेकिङ,
तपाईँले चाहिँ यसमा कसैले साँच्चीकै प्रलोभन देखाएर लगानी गर्न लागेको थियो कि आफ्नो इच्छा थियो?
ए, यो चाहिँ एकदमै राम्रो क्वेसन सोध्नुभयो है। अनि सुन्नु न, मैले चाहिँ सरलाई यो स्क्रिप्ट गरौँ, यो स्क्रिप्ट गरौँ भनेर भने, अनि मैले चाहिँ सरलाई आफै भनेको म इन्भेस्ट गर्छु भनेर चाहिँ।
ए ओके,
एकदमै।
अनि
भनेपछि स्क्रिप्ट मन परेको।
अनि मैले एकदमै स्क्रिप्ट मन परेको। अनि यो चाहिँ
अनि कलाकारमा चाहिँ उहाँलाई नै हिरो छान्नुको मतलब चाहिँ
ए यो यसमा त मेरो हातै छैन, कलाकार छान्नेमा त मेरो होइन होइन होइन, यसमा त मेरो हातै छैन।
पैसा हाल्नेले छान्छ होला नि।
एकदमै मैले कोही कोहीलाई चाहिँ यो राम्रो कलाकारहरू हुनुहुन्छ भनेर चाहिँ भनेको हो, तर मैले यसलाई छान्नु त्यसलाई छान्नु भनेर त भनेकै होइन। उहाँ यो सबै ग्रुप एज अ टिम मेम्बरले बनाएको फिल्म हो, उहाँहरूले आफै चुज गर्नुभएको
अब प्याकेज
यो
एक्टर।
हेर्दा, फिल्मको प्याकेज हेर्दाखेरि चाहिँ
स्क्रिप्ट हेर्दाखेरि चाहिँ बढी सुरक्षित लाग्यो कि फिल्म हेरिसकेपछि बढी सुरक्षित लाग्यो?
फिल्म हेरेपछि त झन् कस्तो आनन्द आयो, मैले एकदमै राम्रो ठाउँमा इन्भेस्ट गरेको रहेछु जस्तो फिल भयो। साँच्ची नै एकदमै कस्तो मनदेखि नै खुसी भएको छ कि।
उहाँ त कापिराख्नु भएको थियो फिल्म सकेपछि।
हो साँच्ची कस्तो
तपाईँलाई चाहिँ सोध्नुपर्ने क्वेसन हो, रातभरि निन्द्रा लाग्यो लागेन? अब आज पनि लाग्छ कि लाग्दैन?
मलाई अलिकति गाह्रो, हिजोदेखि चाहिँ अलिकति निन्द्रा लाग्न गाह्रो भएको छ साँच्ची नै। कसरी अडियन्सहरू आउनुहुन्छ कि हुन्न, यो एकदमै फिल्म राम्रो बनेको छ, अनिखेरि आउनुपर्छ हेर्नुपर्छ जस्तो लाग्छ। तर अब यो निन्द्रा फिल्मको कारणले नलागेको हो कि मेरो आफ्नै हेल्थको कारणले नलागेको, त्यो चाहिँ मलाई थाहा छैन,
कि मानसिक
हुन नि सक्छ।
अब यस्तो नडाडिकन भन्नुपर्दाखेरि उहाँले चाहिँ इन्भेस्ट गर्नुभयो एक खालको अमाउन्ट जुन चाहिँ हामीले चाहिँ सुरुको उसमा लगायौँ, बाँकी त हामी सबै कलाकारहरूले नै आफैले इन्भेस्ट गऱ्यौँ होइन। बिचरा उहाँले चाहिँ त्यो इन्भेस्ट गर्ने बेला पनि सर मैले लोन लिएर गरेँ है, यो लोन चाहिँ सेफ सिक्योर्ड हुनुपर्छ है भनेर चाहिँ एउटा गर्नुभयो। स्टुडेन्ट उहाँ मेरो चाहिँ होइन।
ठ्याक्कै यही बिचमा यही प्रश्न जोडिहालेँ, एकजना निर्देशक वा कलाकारले चाहिँ लगानीकर्तालाई सुरक्षित गर्ने हो कि मजाको अभिनय गर्ने हो?
कलाकारले मजाको अभिनय गर्ने हो, निर्देशकले मजाको फिल्म बनाउने हो, अनि निर्देशकले के पनि गर्ने हो भनेदेखि लगानी गर्ने जुन मान्छे छ त्यसलाई चाहिँ अब सेफ राखेर उसले जे जति गरेको छ उसलाई फाइदा पनि पुर्याउने हो।
यति पत्याउन मिल्छ कि मिल्दैन, तर पनि तपाईँ जीवनमा एकदम तनाव भएर गलत निर्णय लिनुपर्ने अवस्थामा व्यक्तिगत जीवनमा रियल लाइफमा पुग्नु भएको छ कि छैन?
मलाई लाग्छ हामी 99.99% मान्छेहरूले चाहिँ के गर्छन् भनेदेखि समूह एउटा पोइन्टमा पुगेपछि भनौँ गलत निर्णय लिउँ कि लिउँ कि जस्तो पनि सोच्या हुनसक्छ। यो युनिभर्सल ट्रुथ हो, लाइफ हो।
अनि यसमा धन्न अब साथी सर्कल नै हुन्छ कि जसले चाहिँ के भन्छ त्यो रङ डिसिजनबाट अलवेज चाहिँ ब्रिङ ब्याक गर्छ होइन, त्यो चाहिँ छैन। मैले त्यसरी लिएको चाहिँ।
तपाईँलाई प्रश्न के, नेपालमा चाहिँ कामको वर्गीकरण हुन्छ, यो काम ठुलो, यो काम सानो, यो काम यो प्राय हुन्छ।
हजुर,
तपाईँको व्यक्तिगत जीवनमा चाहिँ त्यो वर्गीकरणसँग त्यो स्टेपमा तपाईँ बस्नुहुन्छ कि बस्नुहुन्न?
एकदमै शुद्ध नेपाली बोल्नुभयो, मलाई बुझ्ने।
होइन, काम सानो ठुलो हुँदैन
ए
भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्छ भन्न चाहिँ, तर कतिले छुट्याइरहेको हुन्छ। तपाईँलाई चाहिँ के लाग्छ भन्नु खोज्नुभयो उहाँले?
ए आफूले मजाले इन्जोय गर्नुहुन्छ भने चाहिँ त्यो बबाल कुरा हो, सानो ठुलो भन्ने त्यो अप्सनै आउँदैन होइन। सो त्यो भएको भएर चाहिँ तपाईँ सन्तुष्टि हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ भने चाहिँ त्यो सानो ठुलो भन्ने शब्द नै एक्जिस्ट गर्दैन होला।
अनि सम्बन्धको कुरा गरौँ न, सम्बन्ध केले जोडिँदो रहेछ, केले चाहिँ बिगार्दो रहेछ?
हजुर, सम्बन्ध भन्ने कुरा थाहा नै हुँदैन होइन, आफ्नै आफ्नै डिसिजन्सहरूले होला सायद त्यो बिग्रिने सप्रिने भन्ने कुराहरू।
हस्, अब आज प्रिमियर भावनाले चाहिँ अब ताराहरू हेर्नलाई रिक्वेस्ट कसरी गर्नुहुन्छ त्यति मात्रै भनौँ होला।
ठिक छ, ठिक छ। अनि एन्सर पनि दामी आयो।
मैले रिक्वेस्ट गर्दाखेरि यो चलचित्र हेरेर बाहिर निस्किँदाखेरि तपाईँलाई पछुतो लाग्दैन क्या, फिल गुड गराउँछ, आनन्द आउँछ, एक खालको त्यो मोरल्सहरू भन्नेमा पनि म बिलिभ गर्दिनँ। तर के छ भनेदेखि यो फिल्म हेऱ्यो यार, राम्रो रहेछ भन्ने चाहिँ बनाउँछ। मैले पहिला पनि भनेको थिएँ इन्टरभ्युजहरूमा कि तपाईँलाई यदि यो फिल्म हेरेर झुर रहेछ यार भन्यो भनेदेखि त्यो महसुस हुन्छ भनेदेखि तपाईँको टिकटको पैसा, तपाईँको समयको पैसा र तपाईँहरूको त्यो मेन्टली इरिटेसन भएको उसलाई पनि हामी चाहिँ के गर्छौँ, फिर्ता गर्छौँ भनेका छौँ।
पैसा सरले दिनुहुन्छ। सर यति भने हुनुहुन्छ
यो चाहिँ कन्फिडेन्स छ, त्यही भएर चाहिँ आउनुहोस्, रिलिफ हुन, आनन्दले चाहिँ हुन चाहिँ
आनन्दले। निस्किने बेलामा त्यो।
उहाँको कन्फिडेन्ट पर्दामा देखिएको छ मेनकाजी, उहाँको कन्फिडेन्स जुन व्यक्त गर्नुभयो पर्दामा देखिएको छ कि नै?
हजुर हजुर, As an actor, as an character देखिएको छ पर्दामा। एकदमै त्यो पेन र त्यो मिक्सर इमोसन साइकोलोजी देखेको छ फेसमा। हजुर, yeah, thank you, धन्यवाद।
Thank you so much. अब भोलिदेखि यो आजसम्म तपाईँहरूको थियो, भोलिदेखि अब सबै दर्शकको हुँदैछ।
Thank you so much, thank you,
दर्शकहरूको
धेरै धेरै शुभकामना, त्यस्तो लागोस् पर्सिदेखि।
thank you, धन्यवाद, Thank you.
Okay, गीत गाउने 1 2 3 गो।
जाम त भने कुन बाटो जाम त, जाम त भने कुन बाटो जाम त, यो संसारैमा परे म जालैमा, रोजी रोजी खोजी खोजी जुनी जाने, उल्टो सुल्टो दायाँ बायाँ मगज खाने, जाम त भने कुन बाटो जाम त।
हरूमा चाहिँ लाग्दैछ। आदरणीय दर्शकवृन्द, नेपाली चलचित्रलाई माया गर्नुपर्छ भन्ने भाषा चाहिँ म बोल्न चाहन्न।
टिकट त आजैबाट खुलिसक्यो।
खुलिसक्यो, हजुरहरूले चाहिँ अब टिकट बुकिङ चाहिँ अब गर्दा हुन्छ। चलचित्रलाई माया गर्नु भन्दाखेरि चलचित्र हेर्नै पर्ने चलचित्र हो, हेर्नुहोस्, मन पऱ्यो सेयर गर्नुहोस्, भनिदिनुहोस् अरूहरूलाई पनि, यो राम्रो चलचित्र रहेछ, ठिक छ भनेर। मन परेन भने पर्सनली कहीँ कतै भेट्नुहुन्छ भने ओइ तेरो मेरो चलचित्रको पैसा फिर्ता खोइ ले भनेर माग्नुहोस्। चलचित्र ताराहरू हल हलमा छ, सबैजना आएर हेर्नु होला। ताली र गाली दुइटै हामी पर्खेर बसेका छौँ। यति नै।
चलचित्र ताराहरू भदौ 6 हलमै भेटौँ ल।
अब ग्रुप फोटो लिउँला, ग्रुप फोटो लिउँला मिलेर।